यो श्रमदानको अभियान चाहिँ सुरु भएछ। यो भनेको चाहिँ नेपाललाई चाहिँ अबबाट चाहिँ श्रम गरेर विकास गर्ने अथवा नेपाललाई व्यवस्थित गर्ने, नेपालका कुनै पनि ठाउँमा केही पनि बेथितिहरू अथवा यस्ता चाहिँ फोहोरहरू अथवा यस्ता झारहरू नेपालको लागि त्यहाँको लागि चाहिँ अनुपयुक्त जे जे छ त्यो सबै चाहिँ हामी चाहिँ एउटा चाहिँ अभियानबाट अथवा श्रम अभियानबाट चाहिँ त्यसलाई चाहिँ निश्चित रूपमा चाहिँ हामीले चाहिँ देशलाई चाहिँ एउटा हाम्रो 1-2 वर्ष 3-4 वर्ष अब हाम्रै एक किसिमको नेतृत्व आयो भने त यो देश मलाई लाग्छ एक वर्षमै सम्पूर्ण विश्वले नेपालको चाहिँ रियल विकास अथवा व्यवस्था व्यवस्थित भएको चाहिँ देख्न पाइन्छ।
दाइ नमस्ते,
धेरै धन्यवाद
सन्चै हुनुहुन्छ नि?
एकदम हजुरहरूको।
दाइ आज यो किर्तिपुरको त्रिभुवन युनिभर्सिटीको जुन बगैँचा अथवा जङ्गल क्रिकेट ग्राउन्डको एनपिएल ग्राउन्ड जुन अहिले भइराखेको छ त्यसको ठिक अपोजिट हामी आज श्रमदान गरेको चाहिँ 36 दिन भएको छ। यो 36औँ दिनमा श्रमदान गरिरहँदाखेरि दाइलाई कस्तो महसुस भएको छ? यहीँबाट सुरु गरौँ न हामी कुराकानी।
यदरो यो एउटा चाहिँ अब हामीले अवसर पाएको यो एक किसिमले, किन भन्दाखेरि देश बनाउने भनेको सबैले त्यसमा आफ्नो इच्छा हुँदैमा पनि त्यो गर्न गाह्रो छ। त्यसकारण देश भनेको अब यो सुरुवात हो। यो सुरुवात गर्ने चाहिँ एक किसिमले हाम्रो चाहिँ यो ग्रुपले यहाँ चाहिँ यो टियुबाट, यो टियु नेपालको एक किसिमको पुरानो र शैक्षिक संस्था र ठुलो सरकारी शैक्षिक संस्था हो र नेपालको शिक्षाको सेन्टरबाट हामीले चाहिँ एक किसिमले यहाँको चाहिँ झारहरू, यहाँको चाहिँ फोहोरहरू, यहाँको चाहिँ बेथितिहरूलाई हामीले सुधार्न सक्यो भने, राम्रो बनाउन सक्यो भने यो विश्वभरि नै एउटा चाहिँ मेसेजको रूपमा जान्छ। र यो अब टियु भनेको अर्थ चाहिँ नेपालका सम्पूर्ण ठाउँबाट र विदेशीहरू पनि यहाँ चाहिँ पढ्न आउने भएको कारणले यो हामीले चाहिँ कार्य अब लक्की बस अरू पनि धेरै चाहिँ ग्रुपहरू छन्, पार्टीहरू छन्, समूहहरू छन्, तर कसैले उहाँहरूले चाहिँ यस्तो चिजलाई चाहिँ देख्नु भएन। तर हाम्रो ग्रुपले चाहिँ एक किसिमले देशभरि नै अहिलेको सन्दर्भमा यो टियुबाट श्रम सुरु भएपछि हुन त तपाईँको योभन्दा 42-43 महिना अगाडिदेखि नै हर्क साम्पाङजीले धरानबाट चाहिँ श्रमदान चाहिँ सुरु गरेको हो। तर त्यस बेलाको श्रमदान त्यही धरानमा मात्र सीमित रह्यो। अबको श्रमदान भनेको यो जेएनजी आन्दोलनपछि चाहिँ नेपालमा चाहिँ हरेक जिल्लाहरूमा, हरेक नगरपालिकाहरूमा, हरेक गाउँपालिकाहरूमा चाहिँ यो श्रमदानको अभियान चाहिँ सुरु भएछ। यो भनेको चाहिँ नेपाललाई चाहिँ अबबाट चाहिँ श्रम गरेर विकास गर्ने अथवा नेपाललाई व्यवस्थित गर्ने, नेपालका कुनै पनि ठाउँमा केही पनि बेथितिहरू अथवा यस्ता चाहिँ फोहोरहरू अथवा यस्ता झारहरू नेपालको लागि त्यहाँको लागि चाहिँ अनुपयुक्त जे जे छ त्यो सबै चाहिँ हामी चाहिँ एउटा चाहिँ अभियानबाट अथवा श्रम अभियानबाट चाहिँ त्यसलाई चाहिँ निश्चित रूपमा चाहिँ हामीले चाहिँ देशलाई चाहिँ एउटा हाम्रो 1-2 वर्ष 3-4 वर्ष अब हाम्रै एक किसिमको नेतृत्व आयो भने त यो देश मलाई लाग्छ एक वर्षमै सम्पूर्ण विश्वले नेपालको चाहिँ रियल विकास अथवा व्यवस्था व्यवस्थित भएको चाहिँ देख्न पाइन्छ। त्यसकारण यो चाहिँ साह्रै नै खुसी भएर त्यसकारण अहिलेसम्म एक दिन पनि गैल नभइकन यो चाहिँ यो कार्यमा चाहिँ निरन्तर अब हुन त सुरु गरेको चाहिँ 41 दिन भयो आजबाट। अब तिहारमा अब त्यो फेस्टिभल भएको कारणले 4-5 दिन चाहिँ हामीले चाहिँ रोक्यौँ, नत्र भने हामी निरन्तर यो चाहिँ कार्यमा चाहिँ अब अहिलेसम्म एक दिन पनि गैल नभइकन एकदम मनैदेखि चाहिँ एउटा सन्तुष्टि भएर यसमा चाहिँ लागिनु पाएछ।
विशेष गरेर दाइ तपाईँ आफै पनि फिल्ड कमान्डर भएर आन्तरिक व्यवस्थापनको जिम्मा लिएर खाजा खानादेखि लिएर यहाँ आएका विभिन्न अवरोधहरूलाई ती सबै कुराको समस्याको समाधान गर्नका निम्ति तपाईँले अग्राधिकारको रूपमा अगाडि बढेर काम गरिरहँदाखेरिको अवस्थामा चाहिँ कस्तो कस्तो समस्याहरू, कस्तो कस्तो चुनौतीहरू, कस्तो कस्तो अवरोधहरू आयो दाइ?
यो अवरोध भनेर त केही छैन, समस्या भनेर पनि केही छैन। अब जनताको जिज्ञासा पनि छ, जिज्ञासा चाहिँ छ। यहाँ देख्ने, यहाँको अवस्था थाहा पाउने सबैलाई चाहिँ अब यो यस्तो किसिमले तपाईँहरूले चाहिँ अब 40औं दिन लाएर चाहिँ यसमा झार फार्यो, त्यत्तिका मान्छेहरू सधैँ चाहिँ हामी चाहिँ अब शनिबार चाहिँ 400-500 मान्छे चाहिँ उपस्थित हुन्छ। अरू बेला पनि हामी 20 जना 30 जना 15 जना यसरी चाहिँ निरन्तर हामी चाहिँ यहाँ चाहिँ श्रमदान गरेको देखेपछि उहाँहरूलाई चाहिँ एउटा चिन्ता पनि छ, तपाईँहरूले यो चाहिँ झार त फारियो, सबै चाहिँ सफा गरियो, तर फेरि आगाउँ यही चाहिँ झार आयो भने के गर्ने? त्यसकारण यो अवस्था अब टियुको अवस्था उहाँहरूले अरू ठाउँको अवस्था सबै चाहिँ बुझेको कारणले अब हामीले चाहिँ कस्तो, मलाई चाहिँ त्यस्तो चाहिँ केही छैन यो टियुमा। तर मान्छेले के सोध्छ भन्दाखेरि टियु भनेको अब चाहिँ राजनीतिक थलो हो, यहाँ चाहिँ एकले गर्यो भने अर्कोले यो त्यसमा बखेरा ल्याउने त्यस्तो चाहिँ हुन्छ छ भन्ने चाहिँ मान्छेको उसमा। अब हाम्रो कार्यमा चाहिँ अहिलेसम्म कसैले बखेर अवरोध ल्याएको पनि छैन, उहाँहरू सबै चाहिँ खुसी भएछन्, बरु उहाँहरूले प्रशंसा गरेछन्।
अवरोध लेख्छन्।
र अब उहाँहरूको चिन्ता चाहिँ कस्तो भन्दाखेरि यसलाई चाहिँ अब यो लगत्तै राज्य यो टियुले चाहिँ यहाँ चाहिँ अब यसको चाहिँ व्यवस्थितको लागि अथवा उहाँले चाहिँ हामीले चाहिँ एउटा चाहिँ गार्डन राम्रो किसिमको बनाउने भनेको छु। अब पहिला पनि यहाँ चाहिँ गार्डनै थियो राम्रो किसिमको। अब यसलाई चाहिँ कस्तो भन्दाखेरि त्यस बेला पञ्चायतको अब वीरेन्द्रको शुभराज्याभिषेक भएपछि उहाँहरू चाहिँ त्यस बेला पञ्चायतसँग विरोधी भएको कारणले उहाँले सायद त्यसलाई चाहिँ व्यवस्था गरेको होला। अब ती नेताहरूको पनि समय पनि सिद्धियो, अब नयाँ चाहिँ ऊ भएपछि अब यसलाई चाहिँ नयाँ ढङ्गले नयाँ मन्त्री परिषद आएको छ, नयाँ सरकार आएको छ, हामी पनि नयाँ जोस र जागरका साथ यसलाई व्यवस्थित गरौँ भन्ने छ। त्यसकारण यसलाई चाहिँ राज्य र टियुले चाहिँ यहाँको जनताको सबैको चिन्तालाई मलाई लाग्छ अब यो चाहिँ हामी यो मङ्सिरमा यो चाहिँ फार्न सिद्ध्याउँछ, अबको 2-4 दिनमा यो सिद्धिन्छ। त्यसपछि मन्त्रीज्यू, यहाँको टियु, हामी चाहिँ श्रमदाताहरू सबै बसेर एकचोटि छलफल गर्ने, छलफल गरेर त्यसको लगत्तै यसलाई चाहिँ फेरि निर्माणमा चाहिँ हामी परिणत गर्ने सोचाइमा छु। यसको लागि म मन्त्रीज्यूसँग सबभन्दा बढी मन्त्रीज्यूले चाहिँ यसमा चाहिँ ध्यान दिएर एउटा चाहिँ हामीलाई चाहिँ दिशानिर्देश गर्यो भने हामी सबभन्दा खुसी हुनेछौँ र यहाँको जनता पनि, टियुको विद्यार्थी पनि, टियुको प्रशासक पनि, यो टियुमा घुम्न आउने सबै नै खुसी हुनेछन्। टियुको पनि शोभा बढ्नेछ, त्यसमा चाहिँ हामी पूर्ण विश्वस्त छौँ।
अब यो श्रमदान, यसरी श्रमदान निरन्तर नियमित रूपमा श्रमदान गरेको काठमाडौँमा, विशेष गरेर उपत्यकामा यो 62-63को जनआन्दोलन अथवा गणतन्त्र पछि त उपत्यकामा त फर्स्ट नै होला होइन, यति लामो श्रमदान, नियमित श्रमदान गरेको,
नियमित श्रमदान नेपालमा कुनै पनि ठाउँमा छैन, यही चाहिँ सबभन्दा फर्स्ट होला नियमित श्रमदान यतिको।
नियमित श्रमदान गरेको
अब 40औँ 42, अब 45 दिन 50औँ दिन चाहिँ कहाँ तपाईँको नियमित श्रमदान हुन्छ? यहाँ त एक दिन पनि नरोकिकन।
यसरी समर्पित भएर कसले गरिदिने फेरि काम?
त्यसकारण कसैले गरेको छैन। उहाँहरू अरू ठाउँमा त एक दिन गर्छ, फेरि अर्को हप्ता गर्छ, त्यस अर्को महिना गर्छ, त्यस्तो। यहाँ त हाम्रो त कस्तो भन्दाखेरि कन्टिन्यू हामी एक दिनै यसमा चाहिँ गैल नभइकन हाम्रो चाहिँ किन भन्दाखेरि हामीलाई यसमा भावनामा यो राम्रो कार्य हो, राम्रो कार्य गर्न पाएको कारणले हामी नियमित निरन्तर गर्छौँ भनेर त्यस कारण हामी चाहिँ अब खाजा साजा यहाँको व्यवस्था सबै चाहिँ जनताहरू आफैले चाहिँ यहाँ आएर चाहिँ कसैले चाहिँ हामीलाई चाहिँ सामान बनाइदिएछ, कसैले पन्जा दिएछ, कसैले पानी दिएछ, कसैले खाजा दिएछ, कसैले अब हामीलाई चाहियो भने हामी यातायात भन्यो भने यातायात दिनेहरू पनि छ। त्यसकारण यसमा चाहिँ कस्तो भने सबै जनताको भावना, सबै जनताको इच्छा चाहना यसमा चाहिँ जोडेको छ नेपालको। त्यसकारण यसलाई चाहिँ हामी सबैले बुझ्नुपर्छ,
त्यो भावनालाई कदर गर्नुपर्छ।
कदर गर्नुपर्छ। त्यही बुझ्नु भनेकै कदर गर्नुपर्छ। त्यो भावनालाई कदर गरेन भने अरू बेला यस्तो श्रमदान हुन गाह्रो हुनसक्छ। किन भन्दाखेरि मान्छेले पत्याउँदैन होइन।
डिमोटिभेट हुन सक्छ मान्छेहरू, श्रमदाताहरू होइन।
त्यसकारण राज्यले किन भन्दाखेरि आह्वान गर्दैमा पनि यसमा अरू विकास भएन भने त हामीले राज्यलाई कसरी विश्वास गर्ने? त्यसकारण राज्यले पनि यसलाई चाहिँ ध्यान चाहिँ उहाँले मजाले दिनुपर्छ। किन भन्दाखेरि यतिको तपाईँको चाहिँ हामी 3500 जना चाहिँ यहाँ चाहिँ लगाएर यतिका चाहिँ फारिसकेपछि त त्यो त राज्यले ध्यान दिनु परिहाल्यो नि। तपाईँको 3500 भनेको 1000 रुपियाँ मात्र गरे पनि 35 लाख भइयो। उहाँहरूको चाहिँ 1500को राख्यो भने 50 लाख त यसमा चाहिँ हामीले चाहिँ ज्याला नै उहाँले चाहिँ राज्यलाई चाहिँ एक किसिमले योगदान गरिसक्यौँ।
त्यो त सानो योगदान होइन।
त्यो त ठुलो योगदान। अब कुनै पनि ठाउँमा यस्तो योगदान हुँदैन। त्यो गर्नलाई धेरै नै गाह्रो छ, धेरै नै गाह्रो। किन भन्दाखेरि मान्छेलाई आऊ भन्दैमा यो आउने होइन, किनभने उहाँहरूको भावनासँग उहाँहरूलाई जोडेको खण्डमा मात्र, उहाँहरूलाई चाहिँ खुसी भएको खण्डमा मात्र यो चाहिँ आउने हो। त्यसकारण यसलाई चाहिँ कस्तो भन्दाखेरि राज्यले यसलाई चाहिँ बुझ्ने, यो जनताको यस्तो किसिमको चाहिँ सहभागिता अरू ठाउँमा पनि गराउन पनि पर्छ भने हामी तयार पनि छौँ। तर राज्यले त्यसमा चाहिँ योजनाबद्ध ढङ्गमा आउनु पर्यो।
अब हामी यहाँ चाहिँ श्रमदान गर्दा यहाँ चाहिँ योजनाबद्ध होइन, यहाँ चाहिँ पहिलाचोटि सुरु गरेँ। अब यसलाई चाहिँ अरू ठाउँमा हामीले चाहिँ श्रमदान गर्दाखेरि राज्यसँग योजनाबद्ध ढङ्गको उहाँहरूसँग छ कि छैन, त्यो अनुसार चाहिँ अब चाहिँ हामीले चाहिँ कार्य गर्नुपर्छ।
अब अन्तिममा नि दाइ, यहाँको विद्यार्थी, शिक्षक, स्टाफ, स्थानीयवासी, बटुवा, टाढो टाढोबाट आउने व्यक्तित्वहरूको प्रतिक्रिया चाहिँ के छ, फिडब्याक चाहिँ के छ, के भन्नुहुन्छ यो श्रमदान गरेकोमा?
यो सबैको होइन, यो श्रमदान गरेकोमा सबैको खुसी छन्, उहाँहरू सबैले अचम्म मानेका छन्। यो अब यस्तो चाहिँ उहाँहरूले चाहिँ के सोचेको भन्दाखेरि एक दुई दिन श्रमदान गर्ला।
यो त 40-45 वर्षदेखि यस्तो भएको नि त होइन, हुँदै हुँदै आएको नि त यहाँ।
यो त तपाईँको चाहिँ 47 सालदेखि भनौँ न, 47 सालदेखि यो अवस्था चाहिँ उहाँले यहाँ व्यवस्था गरेको होइन।
40 सालदेखि।
अब त्यो चाहिँ तपाईँ 35, 36, 37 वर्षपछि अब जनताले चाहिँ परिवर्तन पाएपछि यसलाई वास्ता गरेको। अब त्यसकारण यसलाई कस्तो भन्दाखेरि यहाँ सबैले यसलाई चाहिँ यो ठाउँलाई चाहिँ अब चाहिँ राम्रो किसिमले बनाउनु पर्छ भन्ने सबैको सुझाव छ। अब तपाईँहरूले चाहिँ राम्रो किसिमको यत्रो ठाउँमा चाहिँ एउटा चाहिँ राम्रो किसिमको तपाईँको चाहिँ प्लान बनाएर एउटा योजना बनाएर चाहिँ यसमा चाहिँ गर्यो भने चाहिँ सबै जनता झन् योभन्दा पनि धेरै खुसी हुनेछन्। अहिले यति गरेकैमा चाहिँ सबै नै खुसी छन्। यहाँको चाहिँ स्टाफ, यहाँको स्टाफ भन्नुहोस्, यहाँको विद्यार्थी भन्नुहोस्, यहाँको चाहिँ प्राध्यापक भन्नुहोस्, यहाँको स्थानीय यहाँ बटुवाहरू भन्नुहोस्, यहाँ घुम्न आउने भन्नुहोस्, उहाँहरू जो पनि यहाँ चाहिँ
सबैजनाले राम्रो भन्छन्। उनीहरूले चाहिँ खास के भन्छन् दाइ, उनीहरूले चाहिँ यो काम देखेपछि के भन्छन् यो श्रमदान?
यो श्रमदान देखेर उहाँले कस्तो भन्दाखेरि हर्क साम्पाङ टिमले चाहिँ एउटा चाहिँ किर्तिपुरमा चाहिँ नमुनाको चाहिँ कार्य गरेछ। यो नमुनाको कार्य चाहिँ उहाँहरूको चाहिँ सुरुवातीलाई चाहिँ सबैले चाहिँ कस्तो भन्दाखेरि उहाँहरूको चाहिँ अब सङ्गठन पनि नमुना किसिमले नै हुन्छ भन्ने चाहिँ उहाँले चाहिँ सोचाइ बनाएको छ। त्यसकारण यसले एउटा चाहिँ श्रम शक्ति पार्टीको चाहिँ एउटा चाहिँ ठुलो मेसेज यो देशभरि नै, यो विश्वभरि नै एक किसिमले चाहिँ पोजिटिभ मेसेज चाहिँ गएछ। अब तपाईँको पहिला पहिला अरू ठाउँमा हुँदाखेरि यतिको चाहिँ देशभरि चाहिँ पोजिटिभ मेसेज चाहिँ गएको थिएन, त्यो पनि पोजिटिभ गएको थियो तर थोरै थोरै। तर अहिलेको यहाँको चाहिँ देखेपछि सबै मान्छे नै अचम्मित भएर चाहिँ यसलाई चाहिँ एकदमै उहाँहरूले चाहिँ जे होस् राम्रो कार्य, सराहनीय कार्य भनेर अब मलाई चाहिँ किन भन्दाखेरि यो किर्तिपुरमा चाहिँ ठाउँ ठाउँमा चाहिँ यसको बारेमा चिया पसलमा अरू मान्छेहरू जम्मा हुँदाखेरि उहाँहरू चाहिँ यसको बारेमा चाहिँ गफ गरिरहन्छ, राम्रो कार्य गर्यो, चिया पसलमा पनि राम्रो कार्य गरेछ, ओहो दिनका दिन गरेछ, यत्रो चाहिँ कसको झारी हो, उहाँले कसैले चाहिँ नछिटाएको यस्तो झारी भएको ठाउँमा अहिले चाहिँ तपाईँ कस्तो एउटा झारी पनि छैन, एउटा रुख मात्र देखेछ।
ए चिया पसलमा 2047 सालदेखि यस्तो झारी भएर आएको।
त्यसकारण यो चाहिँ सबैले चाहिँ एउटा सराहनीय कार्य भनेर सबैले प्रशंसा गरेछ।
हुन्छ दाइ, समय समाप्त पनि धेरै धन्यवाद, नमस्ते।
धेरै धेरै तपाईँलाई पनि धेरै धन्यवाद। नमस्ते।